हाई गाइज, सबैजनालाई फेरि पनि नमस्कार है। फेरि भेट भयौँ र
आज मिनी ब्लगमा।
अन्त आशा गर्छु तपाईँहरू सबैजना राम्रै हुनुहुन्छ होला। र अहिले चाहिँ म चेन्नईमा छु है। कतिजनालाई थाहा पनि भइसक्यो होला। र आज चाहिँ तपाईँहरूलाई र म पनि यहाँ चेन्नईको मरिना बिच जो छ यहाँ, त्यो घुमाउनु जानु पऱ्यो भनेर है तपाईँहरूलाई पनि, म पनि घुम्न जान्छु। र चेन्नई आएर मरिना बिच घुमेन भने फेरि अधुरो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई त्यहाँ पनि घुमाउँछु, म पनि घुम्छु है। र तपाईँहरूलाई म त्यहाँ देखाउँछु। र आज चाहिँ सबै हामी यहाँ काका काकी, बाबा, को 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 जाँदैछ यहाँ पनि, यहीँ है, फ्यामिली नै सबैजना, काका काकीहरू सबैजना भएर हामी अहिले बिच जाँदैछौँ।
फ्यामिली जाँदैछ।
सो तपाईँहरूलाई म बिच देखाउँछु है त। अहिले लगभग बेलुका बेलुका भयो, 5 बज्नु आँट्यो है। 5 बज्दा हेर्नुहोस् है यहाँ कस्तो छ घाम। यहाँ जनवरीको बेला घाम चाहिँ ओभर छ यहाँ। 5 बजी है, माथि हाम्रो उता नर्थमा, नर्थ भनौँ न, वेस्ट बङ्गालमा नभने पनि 5, 5:30मा अँध्यारो हुन्छ। यहाँ 5 बजी टकटक घाम लागिरहेको छ है, पुरा गरम छ यहाँ। र तपाईँहरूलाई म बिचमा पुगेपछि देखाउँछु है त। ल, अब चाहिँ हामी हिँडेको है सबैजना। यहाँ काकीहरू हुनुहुन्छ, काकी भाइ, र अहिले बाबा र काका चाहिँ ऊ स्कुटीमा आउनुहुन्छ अरे। हामी चाहिँ अहिले उयसमा अटोमा जाने। र गाइज, लगभग 10-15 मिनटको बाद चाहिँ हामी मरिना ब्रिज आइपुग्यौँ है। र यसको एन्ट्री चाहिँ यस्तो रहेछ है, एन्ट्री गेट चाहिँ है, र एन्ट्री गेट है। र भित्र पस्दाखेरि चाहिँ मलाई अलिकति पुलिसहरूले उयो गरे, के के नामसाम लेखायो हो, के पनि छैन। र यसको भित्र चाहिँ यस्तो छ है त। यता काका काकीहरू हुनुहुन्छ, यता बाबाहरू हुनुहुन्छ। जयललिता, यो चाहिँ पहिलाको भूतपूर्व उयो यहाँको चिफ मिनिस्टर। त्यति साह्रो भिड त आज छैन, तर यहाँ कोही कोही बेला यस्तै केही फेस्टिभलहरू हुन्छ होला, त्यतिखेर चाहिँ सायद पुरै यहाँ भिड हुन्छ यो जग्गा चाहिँ। छेउबाट त मजाकै देख्दो रहेछ।
5 rupees, 5 rupees, 5 rupees only 5 5 ரூபா, 5 ரூபாய், 5 ரூபாய்.
र यो जुन चाहिँ उयो भित्र छ, यो खोइ लोटस टाइपको के के छ। र यसको भित्र चाहिँ यहाँ कुन कसको भारत रत्न कुनै के लेखेको रहेछ। यसको यो सायद उसको नाममा यो के बनाएको होला, यो समाधि टाइपको। सो, यस्तो छ। र यसको बाद यहाँ यस्तो खाले रहेछ। यो खै हेर्दाखेरि त जेट जस्तो देख्दैछ, हुनु चाहिँ के हो कुनि।
मान्छेहरू निकै भेला हुँदो रहेछ यसमा। यो त सायद जयललिता नै होला, यहाँको पहिलाको चिफ मिनिस्टर है जयललिता, उसको फोटो रहेछ यहाँ। र यो भित्र चाहिँ यस्तो रहेछ। अब हुनु चाहिँ यो के हो मलाई पनि थाहा छैन है, बनाउनु चाहिँ मजाको बनाएको रहेछ, जस्तो टाइपले यो बनाएको छ, स्ट्रक्चरहरू यसको दामी बनाएको रहेछ। मान्छेहरू ठिकठाकै छ अहिले त भिड। अलिकति टाढोबाट हेर्दाखेरि चाहिँ यसलाई जेट टाइपको देख्दो रहेछ क्या, जेट हुन्छ नि, यो फाइटर जेट त्यस्तै टाइपको देख्दो रहेछ क्या टाढोबाट हेर्दाखेरि चाहिँ। र सायद यहाँ यो समुद्र अलिकति छेउमा भएकोले गर्दा होला यहाँ चिसो हावा पनि मजाको आउँछ। नुहाउनु हुने रे? अब चाहिँ कहाँ जानु यार? यहाँ त अगाडि पनि पुलिस, पछाडि पनि पुलिसै पुलिस बसेको रहेछ। धन्न अलिअलि भए पनि गरिहालेँ है। र अब चाहिँ फर्केको, फर्केर अब यो राखिहाल्छ है भिडियो। यतापट्टि चाहिँ अगाडिपट्टि छ, उहीँ अगाडि पनि पुलिसै छ। अघि मलाई नामसाम पुरा डायरीमा लेखाइहालेछ, फेरि अहिले फेरि चेक गऱ्यो भने बर्बाद छ। र यो जुन चाहिँ गेटको ठिकै अगाडिपट्टि चाहिँ यो यहाँ अलिकति अहिले अँध्यारोहरू छ होला, यो छ, यो चाहिँ तपाईँको युनिभर्सिटी अफ मद्रास है। यो सबसे पहिला हाम्रो देशमा बनिएको यो युनिभर्सिटीहरू हो। यो मद्रास भयो, हाम्रो वहाँ कलकत्ताको भयो, यिनीहरू चाहिँ हाम्रो देशको सबसे पहिला बनिएको उयोहरू हो है। सो र त्यो जुन चाहिँ हामी फर्स्ट घुम्यो है, फर्स्ट घुमेको यता देब्रेपट्टि पनि यो रहेछ है, देब्रेपट्टि चाहिँ यो रहेछ। यो पनि मजाको छ। अहिले अलिकति सायद घाम अलिअलि डुब्यो त, सो अलिकति घाम डुबेकोले गर्दाखेरि चाहिँ अँध्यारो अँध्यारो देख्दैछ। यहाँ त उज्यालै देख्दैछ, तर फोनमा अलिकति अँध्यारो अँध्यारै आउँदैछ। सो हेरौँ है त अगाडि गएर के छ यहाँ। मलाई चाहिँ समुद्र अलिकति है, मलाई चाहिँ समुद्र हेर्नु मन लाग्दैछ यहाँको। सायद यहीँबाट जान्छ होला त्यहाँ चाहिँ समुद्र। त्यहाँबाट जाँदैन अनि कताबाट?
उतैबाट त्यही बाटो त्यही यो चाहिँ भयो।
हजुर।
अहिलेको सिएम छ नि, उसको बाउ हो, पहिला पनि सिएम हो करुणानिधि।
हजुर। ए। अनि अब चाहिँ हामी त्यहाँ उतापट्टिको घुमेर यहाँ बिचको जग्गामा आएको छौँ है त। यहाँ चाहिँ हिँड्नु अलिकति अप्ठ्यारो हुँदो रहेछ यार यो बलुवाले गर्दाखेरि, पुरा बलुवै बलुवा छ त।
भन्दाखेरि यहाँ बिचमा चाहिँ घोडामा के है घोडा सोडाहरू पनि यहाँ राख्दो रहेछ त्यो फोटोसोटो खिच्नुको लागि। अब यसको पनि चार्ज लिन्छ अब कति लाग्छ। यो चाहिँ म्युजियम अरे है त। यो चाहिँ
अब जाने बेलामा एकछिन फेरि आयो, छिटै आयो। जाने बेलामा एकछिन छिटै आयो क्या।
ल अब चाहिँ हामी यी आइपुग्यो समुद्र छेउमा। यो चाहिँ भयो समुद्र। यो चाहिँ समुद्र सुन्नु भएको छ कि छैन मलाई थाहा छैन।